हेलो नमस्कार एभ्रिबडी, यहाँहरू सबैलाई स्वागत छ मेरो च्यानलमा जसको नाम हो डिजिटल टेक नेपाल। गाइस, यदि हजुरहरूले अझैसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला, साथै सानो बेल आइकनमा क्लिक गरी मेरो लेटेस्ट अपडेट भिडियो हेर्नुहोला। म हरेक दिन हजुरहरूमा टेक्निकल एन्ड नन टेक्निकल विषय सम्बन्धी भिडियो लिएर उपस्थित हुने गर्दछु। यति भन्दै म चन्द्रबहादुर विदाउट एनी डिले भिडियोलाई प्रोसिड गर्न चाहन्छु।
हेलो गाइस, आजको टपिक छ गुगल एडसेन्सको बारेमा। हालैमा गुगल एडसेन्सले चाहिँ नयाँ अपडेटहरू गरेको छ आफ्नो वेबसाइटमा। जो युजरहरू गुगल एडसेन्सको युजर हुनुहुन्छ उहाँहरूलाई यो जान्न एकदमै जरुरी छ। यदि हजुरहरूले यो अपडेटको बारेमा छुटाउनु भयो भने हुनसक्छ गुगल एडसेन्सले ब्यान पनि गर्न सक्छ तपाईँको एडसेन्स एकाउन्टलाई। सो यो भिडियोलाई पुरा हेर्नुहोला। एक एकवटा अपडेटको बारेमा भन्न गइरहेको छु, हजुरलाई जानकारी गराउन गइरहेको छु जुन कि एकदमै इम्पोर्टेन्ट छ। बाँकी हजुरहरूले आफ्नो एडसेन्स एकाउन्टमा लगइन गरिसकेपछि देख्न हुनेछ, टर्म्स एन्ड कन्डिसन पढ्न हुनेछ। त्यसपछि अब यो इङ्ग्लिसमा हुन्छ टर्म्स एन्ड कन्डिसन, त्यो इङ्ग्लिसमा हजुरहरूले त्यसलाई अब गुगल ट्रान्सलेट गरेर पनि पढ्न सक्ने हुनेछ। अब नम्बर 1 मा यसको छ अपडेट भएको। म मेन मेन इम्पोर्टेन्ट अपडेट कुराहरू म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। नम्बर 1 मा छ गुगल अपडेटले जुनसुकै समय पनि हजुरहरूको जानकारी सोध्न सक्छ, जस्तै address, mobile, photo, driving licence, passport, जुनसुकै समय पनि यिनीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ उनीहरूले सोध्न सक्छ, अपडेट गर भन्न सक्छ। एडसेन्सलाई यो लाग्छ कि यदि यो तपाईँको एकाउन्ट रियल तपाईँको आफ्नो हो भने तपाईँले प्रुफ दिनुपर्ने हुन्छ। त्यही भएर म हजुरहरूलाई चाहिँ इन्फर्मेसन के दिन्छु भने यदि हजुरहरू एडसेन्सको युजर हुनुहुन्छ भने आफ्नो सबै इन्फर्मेसन सेभ गरेर राख्नुहोला, किनकि इन फ्युचर कुनै पनि समयमा एडसेन्सले चाहिँ तपाईँहरूलाई चाहिँ अपडेट माग्न सक्छ या हजुरहरूको कुनै पनि एड्रेस, मोबाइल, फोटो भेरिफाई गर्नको लागि उनीहरूले सोध्न सक्छ। यो होइन कि आज सोध्छ कि भोलि सोध्छ कि त्यो होइन, कुनै पनि बेला उनीहरूले सोध्न सक्छ हजुरहरूलाई, ठिक छ। र दोस्रो नम्बरको अपडेट छ, इम्पोर्टेन्ट छ। हजुरहरूले बाइचान्स हजुरहरूको गुगल एडसेन्स कुनै पनि इन्फ्रिन्जमेन्ट या उल्लङ्घन नियमको विपरीत तपाईँहरूले चाहिँ केही एक्सन गर्नुभयो भने के हुन्थ्यो भने यदि सस्पेन्ड अर डिसेबल भए तापनि गुगल एडसेन्सले जति हजुरको एकाउन्टमा पैसा थियो त्यो पैसालाई ट्रान्सफर गर्ने गर्थ्यो ब्याङ्कमा। तर अहिले त्यस्तो त्यो छैन। अहिले उनीहरूले चाहिँ अब जति सस्पेन्ड या डिसेबल हुने बित्तिकै हजुरहरूको एकाउन्टमा जति पनि पैसा थियो त्यो कुनै पनि पैसा रकम कुनै पनि ट्रान्सफर गर्दैन ब्याङ्कलाई। यो पनि एकदमै ठुलो अपडेट हो, जान्न पर्ने हो हजुरहरूले। नम्बर 3 मा छ हजुरहरूको अब गुगल एडसेन्सले तपाईँको चाहिँ 21 तारिकको पैसा पठाउँछ $100 माथि नागेपछि। अलराइट, अब के हुन्छ भने उनीहरूले त आफ्नो 21मा पठाएपछि 22मा ट्रान्सफर हुन सुरु हुन्छ। भइसकेपछि अब यो ट्रान्सफर त उनीहरूले गर्छ, तर ब्याङ्कको उसले चाहिँ तपाईँको चाहिँ म्यानेजरले पैसा काट्यो या फिर चाहिँ तपाईँलाई चाहिँ गएर चाहिँ पैसा पाएन भन्ने कुराहरू चाहिँ ऊ एडसेन्सको कुनै हेडेक हुँदैन। तपाईँहरूले आफै नै गएर पैसा काटे पनि के कारणले कसो कारणले भन्ने बुझ्न सक्नुहुनेछ। तर गुगल एडसेन्सले कुनै पनि अगाडिको उसमा हेडेक लिने छैन। नम्बर 4 मा रहेको छ एडसेन्स एकाउन्टलाई कुनै पनि मल्टी वेबसाइटमा चाहिँ हामीले युज गर्न सक्दैनौँ, अहिले युज गर्न मिल्दैन। हामीले कुनै पनि मल्टी वेबलाई पनि युज गर्न मिल्दैन, किनभने गुगल एडसेन्सले आफ्नो च्यानलमा भेरिफाई गरेर मात्रै यसलाई अलाउड गर्ने गरेको छ। अहिले यो हालको नयाँ अपडेटहरू हो जुन कि मेन इम्पोर्टेन्ट छ। बाँकी हजुरहरूले सबै आफैले लगइन गरेर हेरेपछि सबैलाई ट्रान्सलेट गरेर पनि हेर्नुहोला, त्यहाँ सबै बुझ्न हुनेछ बारिकीमा। अलराइट साथीहरू, अब यो लगइन गरेपछि तपाईँले यस्तो म्यासेज एपियर हुन्छ। यो म्यासेज हेरेपछि कुनै पनि किसिम कुनै यो म्यासेज हेरेपछि कुनै आत्तिनु पर्दैन, किनभने यो एडसेन्सले गरेको छ, पुरानो टर्म्स एन्ड कन्डिसनलाई रिप्लेस गरेको हो, यसको ठाउँमा नयाँ टर्म्स एन्ड कन्डिसन लिएर आएको हो। सो यो नयाँ टर्म्स एन्ड कन्डिसनलाई हजुरहरूले एक्सेप्ट गर्नुपर्ने हुनेछ। यदि हजुरहरू एडसेन्स एकाउन्ट कन्टिन्यू गर्न चाहनुहुन्छ भने यदि कुनै यस्तो प्रकारको मेसेज देखाइदियो भने कुनै प्यानिक नलिनुहोस्। हजुरहरूलाई न्यू टर्म्स एन्ड कन्डिसन पढ्न चाह्यो भने पढ्न सक्नुहुन्छ इजिली। भन्दै म हजुरहरूसँग बिदा हुन्छु। Thanks guys, thanks for the watching. Don't forget to like, comment, subscribe my channel. Thank you.